नमस्ते सबैमा। हामीले आज क्लास 8 को, अब क्लास 8 नै नभनौँ, जुन नि क्लासमा सिम्पल इन्ट्रेस्ट पढाइ भइरहेछ त्यो क्लासको सिम्पल इन्ट्रेस्टको फर्मुलाजहरू पढ्न गइरहेछौँ। सिम्पल इन्ट्रेस्टलाई नेपालीमा के भनिन्छ? साधारण ब्याज भनिन्छ। त्यसो भए आज हामीले सिम्पल इन्ट्रेस्ट अथवा साधारण ब्याजका सबै फर्मुलाजहरू र के के जान्नुपर्छ हजुरलाई यो च्याप्टरको क्वेसन्सहरू सल्भ गर्नलाई त्यो सबै पढ्न गइरहेछौँ है। सबभन्दा पहिले है हामीहरूलाई पाँचवटा टर्म थाहा हुनु पर्यो, पाँचवटा कुरा थाहा हुनु पर्यो। सबभन्दा पहिला के? प्रिन्सिपल। प्रिन्सिपल अथवा के बुझिन्छ? मूलधन। के? मूलधन। यसलाई प्रधान धन पनि भनिन्छ। यो प्रिन्सिपल भन्नाले के हो त्यो हामीहरू भन्न सकिन्छौँ। सुरुमा एउटा कहानी जस्तो याद राखौँ है। हामीहरूले कसैसँग उधारो पैसा लियो, मानौँ कि रामले 1000 रुपियाँ आफ्नो पडोसीसँग लियो। जुन 1000 रुपियाँ उसले लियो नि त्यसलाई हामीहरू प्रिन्सिपल भन्छौँ, भन्नाले मूलधन भन्छौँ। अब त्यो पैसा लिँदा उसको के भन्छ, छिमेकीले के भन्छ कि केही न केही हामीहरूलाई ब्याज दिनुपर्छ। त अब सोध्छ कति ब्याज दिनुपर्छ भन्ने, उसले के भन्छ कि म तपाईलाई यति ब्याज दरमा पैसा दिँदैछु। ब्याज दर भन्नाले के बुझिन्छ? रेट भन्नाले रेट, ब्याज दर भन्नाले रेट बुझिन्छ। कि हामीहरू सपोज कसैले 10% दियो भने हैन ब्याज दर, जहिले पनि ब्याज दर प्रति साल दिइन्छ है, पर एनम भनिन्छ, प्रति साल। इफ 10% भन्यो भने के बुझिन्छ? 100 रुपियाँ दिँदा एक सालमा उसको ब्याज कति हुन्छ? 10 रुपियाँ हुन्छ, भन्नाले 10%। यस्तै एक्स प्रतिशत छ भने 100 रुपियाँमा एक्स रुपियाँ उसको ब्याज भयो बुझिन्छ। अब अर्को कुरा के याद राख्नुपर्छ? कति समयको लागि दिइरहेछ, टाइम या फिर समय अथवा यसलाई अवधि पनि भनिन्छ, कति समयको लागि दिइरहेछ भन्नाले त्यो जुन मैले मूलधन दिएको छु त्यो कति समयमा हजुरले त्यसको ब्याजको सहित रिटर्न गर्नुहुन्छ त्यसलाई हामीले के भन्छौँ? टाइम। अब त्यसो भए के के बुझ्नुभयो कि हामीहरूलाई जहिले पनि तीनवटा कुरा थाहा हुनु पर्यो, प्रिन्सिपल, रेट र टाइम भन्नाले मूलधन, ब्याज दर र समय। समय पनि जहिले केमा हेरिन्छ? इयरमा हेरिन्छ है। समय जहिले पनि इयरमा हेरिन्छ। त्यसपछि अब यो तीनवटा कुरा थाहा भएपछि हामीहरूलाई के थाहा पाइन्छ कि इन्ट्रेस्ट कति हुन्छ। इन्ट्रेस्टलाई के भनिन्छ नेपालीमा? ब्याज भनिन्छ है। के भनिन्छ? ब्याज। यो तीनवटा कुरा थाहा भएपछि हामीहरूलाई इन्ट्रेस्ट अथवा ब्याज निकाल्न सक्छौँ। अब हामीहरूले कसैलाई कुनै पैसा उधारो दियो भने लास्टमा हामीहरू के लिन्छौँ? ब्याज प्लस मूलधन। के लिन्छौँ? ब्याज पनि लिन्छौँ र मूलधन त लिनै पर्यो। कसैलाई मैले 1000 रुपियाँ दिएँ भने मैले 1000 पनि लिन्छु र त्यसमा जुन मैले ब्याज लिएको छु त्यो पनि लिन्छु। त्यो दुवै जोडेर जुन हामीहरूको आउँछ नि पैसा, त्यसलाई हामीहरू के भन्छौँ? अमाउन्ट भन्छौँ। के भन्छौँ? अमाउन्ट। त्यसलाई के भनिन्छ? जम्मा रकम। के? जम्मा रकम या फिर कुल रकम भनिन्छ। भन्नाले हामीलाई के के कुरा थाहा हुनु पर्यो? पाँचवटा कुरा। एउटा त प्रिन्सिपल, जुन हामीले सुरुमा कसैलाई पैसा लियो, कसैको पैसा लियो या फिर कसैलाई पैसा दियो, मूलधन कति प्रतिशतमा दियो त्यसलाई रेट भन्ने, कति समयको लागि दियो त्यसलाई टाइम भन्ने, र कति इन्ट्रेस्ट या फिर ब्याज पाएको हो हामीहरूले त्यो पैसामा त्यसलाई इन्ट्रेस्ट भन्ने, र लास्टमा हामीहरूले मूलधन र ब्याज जोडेर जुन भन्नाले प्रिन्सिपल र इन्ट्रेस्ट जोडेर जति पैसा आउँछ त्यसलाई अमाउन्ट अथवा जम्मा रकम भनिन्छ। के भनिन्छ? जम्मा रकम। यति कुरा बुझ्नुभयो? अब हेरौँ है, यही हजुरहरूको सिडिसी को बुक्समा के दिएको छ त्यही कुरा पढौँ है। के भनेको छ? प्रिन्सिपल अथवा सम लाई के भनिन्छ? The amount borrowed or lend or sum of money deposited in bank. कति पैसा हामीहरूले कसैबाट लियो या फिर अथवा कसैलाई दियो या फिर हामीले ब्याङ्कमा कति पैसा डिपोजिट गरेका छौँ। धेरै मान्छेहरूले ब्याङ्कमा नि पैसा डिपोजिट गर्छ र केही समयपछि मूलधन प्लस उसको केही ब्याज पनि दिन्छ। इन्ट्रेस्ट भन्नाले के बुझिन्छ कि additional money deposited in principal after fix time भन्नाले कति हामीहरूले एक्स्ट्रा मनी पाइरहेको छौँ मूलधनमा केही समयपछि, त्यसलाई इन्ट्रेस्ट भन्ने। इन्ट्रेस्ट रेट त बुझि नै सक्नुभएको छ। टाइम जहिले पनि याद राख्नु कि इयरमा लेख्ने, कति सालको लागि छ। इफ 6 महिना दिएको छ भने हामीहरू उसलाई कन्भर्ट गर्नुपर्छ, 6/12 गरेर उसलाई इयरमा कन्भर्ट गर्नुपर्छ। त्यसपछि अमाउन्ट भनेको लास्टमा मूलधन र ब्याज जोडेर जति पैसा आउँछ त्यसलाई के भनिन्छ? अमाउन्ट भनिन्छ। त्यसो भए हामीहरूलाई यसमा दुईवटा फर्मुला मात्र याद राख्नुपर्छ मेन। कुन दुईवटा फर्मुला? इन्ट्रेस्ट अथवा ब्याज आईलाई डिनोट गरिन्छ। कसरी निकाल्ने? Principal into time into rate. यसको फर्स्ट लेटरले, पहिलो लेटरले डिनोट गर्छ। पीबाट प्रिन्सिपल, टीबाट टाइम, आरबाट रेट भन्नाले पिटिआर बाई 100। यसलाई सर्ट फर्ममा I is equal to यसरी नै लेखिन्छ। यो फर्मुला याद हुनु पर्यो सबैलाई। र अर्को एउटा के फर्मुला छ जुन हामीहरूले बुझि नै सकेका छौँ कि लास्टमा जुन हामीहरूले पाउँछौँ पैसा त्यसलाई के भनिन्छ? अमाउन्ट। अमाउन्ट के भनिन्छ? अमाउन्ट, जम्मा रकम। त्यो त हामीलाई थाहा नै छ के के जोडेर अमाउन्ट आउँछ। एउटा त मूलधन भन्नाले प्रिन्सिपल र अर्को ब्याज इन्ट्रेस्ट जोडेर हामीहरूको के आउँछ? अमाउन्ट। यो दुईवटा फर्मुला मात्र याद राख्ने हो, अरू सबै कुरा क्वेसनहरू यो दुईवटा फर्मुलाबाट सल्भ हुन्छ। धन्यवाद। केही क्वेसन भएमा कमेन्ट गर्न सक्नुहुन्छ, नत्र हामीहरूको।